नेपाल तामाङ घेदुङ साइप्रसको यतिखेर 2 वर्ष कार्यकाल पुरा भएको छ भने आजको दिनमा हामीले नयाँ कार्य समिति गठन गर्न गइरहेका छौँ र आज हामीले जति पनि संस्थाको कालदेखि हामीलाई साथ सहयोग र समर्थन जति पनि आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई हाम्रो संस्थाको कार्य समितिका सम्पूर्णलाई म माया लुम्चनको तर्फबाट र नेपाल तामाङ घेदुङको तर्फबाट हार्दिक हार्दिक धन्यवाद सहित हार्दिक बधाई पनि भन्न चाहन्छु। किनकि हामी प्रवासमा रहेर पनि आफ्नो समस्याको बावजुदमा पनि आफ्नो जातीय संस्थामा आबद्ध भएर आफ्नो पहिचानको लागि लागि परेका छौँ। हामी यो कार्यक्रम, यो संस्थालाई लोछार मान्नको लागि मात्र होइन, हामीले पनि भोलिको दिनमा केन्द्रले हाम्रो हक अधिकारको लागि राज्यसँग लड्ने क्रममा हामी प्रवास शाखाबाट पनि साथ सहयोग गर्नको लागि आर्थिक, नैतिक, भौतिक रूपमा हामी अवश्य पनि केन्द्रसँग एकदमै नजिकको लिङ्कमा राखेर हामी साथ सहयोग गर्नको लागि स्थापना गरेका हौँ। नेपाल तामाङ घेदुङ साइप्रस स्थापना गरेको 2 वर्ष भइसक्दा पनि कतिपय नाना आमाहरू, हाम्रै सदस्यहरू अलिकति भ्रम हुनुहुन्छ होला, घेदुङ के को लागि स्थापना गर्यो, घेदुङ के हो भनेर अलिकति भ्रम हुनुहुन्छ होला। कृपया तपाईँहरू भ्रम नहुनुहोस्। हामीले हाम्रो यहाँ साइप्रसमा आइपुग्नुभएका सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई एकता गराउनको लागि र आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई जगेर्ना गर्नको लागि र हामी जहाँ रहे पनि हाम्रो पहिचानको लागि संरक्षण र सम्वर्धनको लागि हाम्रो यो दायित्व भएको हुनाले नै हामीले यो नेपाल तामाङ घेदुङ साइप्रस स्थापना गरेको हो। नेपाल तामाङ घेदुङ साइप्रसले 2 वर्ष कार्यकाल सकाइसकेको छ र जसमा कुनै बेला केही कमी कमजोरी हुन पुग्यो होला, कुनै बेला केही बाधा अडचनहरू आयो होला, त्यसलाई पनि हामीले केही नभनिकन आफ्नो समस्यालाई हल गर्दै घेदुङलाई यो स्थानसम्म ल्याउन सक्नु हामी सबैको लागि एउटा गर्वको कुरा हो। हामी यतिखेर यो भन्न सकेका छौँ कि हामी तामाङ हौँ। हामी नेपाल तामाङ घेदुङ साइप्रसका कार्य समितिभित्र रहेका नेपाल तामाङ घेदुङको एउटा मेम्बर हौँ भन्न सकेका छौँ। त्यसको लागि हामीलाई साथ सहयोगको लागि जापानबाट हिमाल वाइबा तामाङ हुनुहुन्छ, उहाँलाई हामीले बिर्सिनै हुन्न। नेपाल तामाङ समाज जापानका महासचिव हिमाल वाइबा र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका उपाध्यक्ष, विगतका उपाध्यक्ष, सरी, उहाँ अहिले चाहिँ हालसाल चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ चसिला वाइबा तामाङज्यू। उहाँहरू दुईजनाको साथ र सहयोगले गर्दाखेरि नै हामीले नेपाल तामाङ घेदुङ यो स्थानमा ल्याउन सकेका छौँ। त्यसको लागि उहाँहरूको लागि हामीले जति धन्यवाद दिए पनि कमी नै हुन्छ र उहाँहरूको सम्झनामा उहाँहरूलाई सम्मान स्वरूप हामीले ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु। त्यसै गरी खादा र ब्याज लिएर अञ्जुली र सविता नाना तयारी भएर बसिदिनु होला। हाम्रो वरिष्ठ उपाध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस कार्यक्रमका सभापतिज्यू, तामाङ जातिको उत्थान, भाषा, धर्म, संस्कृतिको सम्वर्धन भन्ने मूल नाराका साथ लासो फ्याफुल्ला नमस्कार यहाँहरू सम्पूर्णमा।
हार्दिक अनुरोध गर्दछु। धन्यवाद र हार्दिक निवेदन गर्दछु।
आज हुन गइरहेको हाम्रो गौरविक संस्था नेपाल तामाङ घेदुङ साइप्रसको दोस्रो वार्षिक उत्सव तथा प्रथम ऐतिहासिक अधिवेशन कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्दै अधिवेशन कार्यक्रम सफल भव्यका साथ सफल बनाउनको निमित्त हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म पालिदिनु भएकोमा
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो गौरवमय संस्था नेपाल तामाङ घेदुङ साइप्रस परिवारको तर्फबाट, साथै म वरिष्ठ उपाध्यक्ष नेपाल साङमो थोकर तामाङको तर्फबाट हार्दिक स्वागत गर्दै आजको दोस्रो वार्षिक उत्सव तथा प्रथम ऐतिहासिक अधिवेशन कार्यक्रम सफलताको कामना गर्दै मेरो चाहन्छु।
उहाँलाई खादा र ब्याजले सम्मान गरिदिनु होला। त्यसै गरी हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ आसिम शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ढिला नगरिकन उहाँलाई पनि खादा र ब्याजले सम्मान गरिदिनु होला।
लासो फ्याफुला थुजिछे।
रहेको छ हाम्रो सचिव लक्ष्मी भ्लोन तामाङज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा र ब्याजले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा, यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा आजको हाम्रो यस प्रथम ऐतिहासिक अधिवेशन तथा दोस्रो वार्षिक उत्सवमा पाल्नुभएका प्रथम ऐतिहासिक अधिवेशन तथा दोस्रो वार्षिक उत्सव कार्यक्रमका सम्माननीय सभापतिज्यू र आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू कार्यव्यस्तताको कारणले गर्दा उपस्थित सम्भव भएको छैन।
त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट आतिथ्यको लागि अतिथिको लागि एनआरएनए साइप्रसका अध्यक्ष श्री सुभाष मल्लज्यूलाई अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
र त्यसै गरी नेपालबाट भर्खरै आउनुभएको छ, उहाँहरूलाई पनि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू र नेपालबाट पाल्नुभएका नेपाल तामाङ घेदुङ केन्द्रीय समितिका अन्तर्राष्ट्रिय विभाग प्रमुख विशेष अतिथि टसी लामाज्यू, अनि त्यसै गरी हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकारेर विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका अतिथिज्यूहरू, अनि त्यसै गरी आजको हाम्रो यस कार्यक्रमलाई विभिन्न ठाउँमा पुर्याउनका निम्ति साथ अनि सपोर्ट गर्नुहुने अनलाइन मिडियाका पत्रकार महोदयज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैजना एकैमुष्टमा यहाँहरू सम्पूर्णलाई नेपाल तामाङ घेदुङ साइप्रस र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
होनरी कन्सुलर साइप्रसका सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनालाई फेरि पनि धन्यवाद। र
यहाँहरूलाई अवगत नै छ, तामाङ जातिको उत्थान, भाषा, धर्म र संस्कृतिको सम्वर्धन भन्ने मूल नारालाई लिएर इस्वी सम्वत 2018 अक्टोबर 23 को दिनमा पहिलो साधारण सभाबाट स्थापना भएको नेपाल तामाङ घेदुङ साइप्रसले आजसम्म यहाँ आइरहँदाखेरि यहाँ आजसम्मको सफलता पाउनुमा हाम्रो मात्रै नभएर यहाँ विभिन्न स्थापित भएका विभिन्न सङ्घ संस्था लगायत साइप्रसमा आफ्नो कर्मथलो बनाएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको ठुलो हात रहेको छ। त्यसको लागि नेपाल तामाङ घेदुङ साइप्रस ऋणी भएको महसुस गरेको छु र यस्तै सहयोग साथहरू आगामी दिनहरूमा पनि अवश्य पाउनेछ भन्ने पुनः आशा पनि गरेको छु। र अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भने यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो कार्य व्यस्तताको बावजुद पनि हाम्रो प्रथम ऐतिहासिक अधिवेशन तथा दोस्रो वार्षिक उत्सव सफल पार्नका निम्ति यहाँ आइदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको हाम्रो यस कार्यक्रमको अन्त्यसम्म हजुरहरूले पक्कै पनि साथ दिनुहुनेछ भन्ने पुनः विश्वासका साथ मेरो छोटो स्वागत मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद।
आजको हाम्रो यस कार्यक्रममा साइप्रसमा आबद्ध रहेका सङ्घ संस्थाका अतिथिज्यूहरू पनि आउँदै हुनुहुन्छ र उहाँहरू उपस्थित भइसकेको छैन, तैपनि हामी कार्यक्रम हाम्रो समयको पाबन्दीलाई मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसै गरी आजको यस कार्यक्रमको सभापति र यस कार्यक्रमको प्रमुख अतिथिज्यूको संयुक्त रूपमा नङसाल प्रज्वलन गर्दै आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन श्री डाक्टर रामजीवन पन्ज्यारज्यू र नानु गम्जा सीता तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विकास दाइ, तपाईँ मिल्छ भने एकचोटि हाम्रो साउन्ड सिस्टममा ओम मारे बजाइदिनु होला। सबैजनाले ताली बजाऊ है त। धन्यवाद उहाँहरू दुवैजनालाई। आजको यस कार्यक्रमलाई नङसाल
नेपाल तामाङ घेदुङ साइप्रस आज प्रथम ऐतिहासिक अधिवेशन तथा दोस्रो वार्षिक उत्सव 2018 हुन गइरहेकोमा म धेरै नै धन्यवाद दिन चाहन्छु र साथै यहाँ उपस्थित हुनुभएका एनआरएन साइप्रस घेदुङ समाज सङ्गठनका प्रतिनिधिहरू, यन सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू, साथै बाहिरबाट आउनुभएका हाम्रो गेस्टज्यू सबैलाई मेरो तर्फबाट शुभकामना छ। र साथै म के भन्न चाहन्छु भने यो तामाङ जाति जुन भन्नुभएछ त्यसको सधैँ आफ्नोमा सङ्गठन बनिरहोस् र एक अर्कामा सहयोग मिलोस् भन्ने अपेक्षा राख्दछौँ। र साथै के छ भने यो एउटा सानो सङ्गठन हो र सबै जातिहरू मिलेर आफ्नो आफ्नो सङ्गठन बनाउँछ र आफ्नो आफ्नो जातिको संस्कृति बचाउनको लागि त्यसमा जति एकअर्काले सहयोग गर्छ त्यो राम्रै नै हुनेछ। र वास्तवमा भन्ने हो भने जसले चाहिँ जिम्मेवारी बोकेको हुन्छ उसैलाई थाहा हुन्छ यो संस्थामा के गर्नुपर्छ। संस्था भनेको आफूलाई होइन, अरूलाई सहयोग गर्नुको लागि संस्था हुन्छ। त्यसबाट पैसा कमाउँछु के गर्छु भने त्यस्तो कुरा हुँदैन। त्यो कारणले चाहे जुन पनि संस्था होस् सबैको उद्देश्य प्राय एउटै किसिमको हुन्छ। त्यही कारणले म के भन्न चाहन्छु भने हाम्रो संस्थाले व्यक्तिगत होस् या सामूहिक तर्फ होस् एक अर्कालाई सहयोग गर्ने हो र हामी सहयोग गर्दाखेरि स्वच्छ रूपले सहयोग, नठगिकन। बढी म के हेर्छु भने सहयोग गर्छु भन्छ, सहयोग गर्छु भन्छ, तर त्यहाँ पैसा ठगिरहेको हुन्छ। त्यस्तो नहोस् भन्ने अपेक्षा जहिले पनि म राखेको छु। के भने कुनै पनि संस्था त्यस्तो सायद गर्दैन होला, तर मान्छेहरूले के भन्छ भने संस्था त त्यस्तै चलाइरहेको पैसा कमाउनको लागि संस्था खोलेछ, तर त्यो वास्तवमा त्यो होइन। संस्था भनेको जुनसुकै संस्था भए पनि एक अर्काले सहयोग गर्ने। हामी सबै नेपाली हौँ। जुन पनि एउटा ठुलो शब्दमा भन्ने हो भने संस्था एउटा ठुलो हुनुपर्छ र त्यो संस्था सबै संस्था मिलेर त्यसलाई सहयोग गर्नुपर्छ र हामीले सबै ठुलोलाई सहयोगको लागि सानैबाट जानुपर्छ। किनभने सानो मान्छे ठुलो एकैचोटि गयो भने धेरै अप्ठ्यारो हुन्छ, उसलाई थाहा केही हुँदैन। त्यो कारण सानो संस्था हुँदै ठुलो संस्थामा गयो भने झन् राम्रो र झन् सजिलो हुन्छ। त्यो कारणले म के भन्न चाहन्छु भने तपाईँहरू अहिले जुन हाम्रो पहिलाको प्रतिनिधिहरू हुनुहुन्छ, सायद उहाँले धेरै राम्रो, मेरो विश्वास लाग्छ कि उहाँले धेरै राम्रो काम गर्नुभएछ र आउने जुन नयाँ प्रतिनिधिहरू आउनुहुन्छ उहाँ, म त्यसको लागि पनि हार्दिक शुभकामना दिन चाहन्छु र त्यो पनि राम्रोसित संस्थामा रहेर इमान्दारीपूर्वक काम गरोस् र हामी सबैलाई, सबै नेपालीलाई कुनै समयमा समस्या पर्यो भने उसलाई सहयोग गरोस् भन्ने अपेक्षा राख्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु भएकोमा र त्यसै गरी काभ्रे सेवा समाज साइप्रसकी अध्यक्षज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रीमती कल्पना वाइबा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा र ब्याजले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो बिनाङा अर्को डान्स गर्ने रेडी छ कि छैन? छ कि छैन? के भन्छ, सुनि भन्ने छैन? तपाईँ हो? ए तपाईँको पालो अब है ल। विकास दाइले गीत दिन जानु अनि गर्ने।
जातिको युवा युवतीहरू बाहिर देखिन्छ। त्यसकारणले यसले नेपाल राज्यको चरित्र कस्तो छ भन्ने कुराको एउटा प्रतिबिम्बन गर्न सक्दछ, त्यसको प्रमाण हो त्यो। त्यसकारणले हामी नेपालमा अत्याधिक अत्याधिक मात्रामा उत्पीडन परेको जाति समुदाय हो भनेर हामीले भन्न सक्छौँ। एकातिर तामाङ जातिले आफ्नो पहिचान र संस्कृति सभ्यताको संरक्षण गर्नु परेको छ, ससम्मानको साथ आफ्नो पहिचानको अभ्यास गर्न पाउने र देशभित्र समान रूपमा समान हैसियतमा आफूलाई एउटा समान नागरिकको रूपमा उभ्याउनु पर्ने जो पहिचानको आन्दोलन छ त्यसलाई निष्कर्षमा पुर्याउनु पर्ने परिस्थिति एकातिर छ भने अर्कोतिर तामाङ समुदायहरू गरिबी, अशिक्षा, बेरोजगार जस्ता असाध्य एउटा दर्दनाक अवस्थामा तामाङ समुदायहरू छन्।
त्यसै गरी तमु समाजको प्रतिनिधिमा एलिसा गुरुङजी उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसकारणले यी दुवै महत्त्वपूर्ण कुराहरूलाई अहिले यतिखेर हामीले संस्थागत गर्नुपर्नेछ, त्यसलाई सम्बोधन गर्नुपर्नेछ।
साथै खादा र ब्याजले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले अघि नै मैले भनिसकेँ, अत्याधिक मात्रामा तामाङ युवाहरू, तामाङ शक्तिहरू विदेशिएको हुनाले नेपाल तामाङ घेदुङले यसरी विदेशिनुभएका सबै शक्तिहरूलाई एकीकृत गरेर नेपालमा चल्दै गरेको जो पहिचानको आन्दोलन छ, नेपालमा चल्दै गरेको जो अधिकारको आन्दोलन छ, समानुपातिक प्रतिनिधित्वको आन्दोलन छ, ती आन्दोलनहरू सबै आन्दोलनहरूलाई एकीकृत शक्ति निर्माण गरेर हाम्रो अधिकारहरूलाई स्थापित गर्नुपर्ने अहिलेको गहन दायित्व हामीसँग छ।
अझै पनि हाम्रो साइप्रसमा आबद्ध रहेका सङ्घ संस्थाबाट अतिथिज्यूहरू आउने क्रम जारी नै छ र अतिथिको आसन ग्रहण गराउँदै म मेरो कार्य गतिविधिलाई निरन्तर अगाडि बढाउन गइरहेको छु। तामाङ समुदाय हामीले जुन फेब्रुअरी 12, 2016मा तामाङ समुदायको मौलिक संस्कृति।
त्यसकारणले हामीले प्रवास शाखाहरू निर्माण गर्यौँ। प्रवासमा रहेको हाम्रो शक्तिहरूलाई नेपालमा केन्द्रीकृत गर्ने, नेपाल तामाङ घेदुङ जो ऐतिहासिक हिसाबले जो नेपालमा पनि एउटा औपचारिक सङ्गठनको रूपमा तामाङ समुदायको एउटा साझा सङ्गठनको रूपमा स्थापित छ, ती सङ्गठन मार्फत विदेशमा छरिएका सबै शक्तिहरूलाई केन्द्रीकृत गर्ने र हाम्रो आन्दोलनको निम्ति र हामीले उठाउँदै आएको विषयलाई संस्थागत गर्नका निम्ति एकीकृत शक्ति निर्माण गर्ने, परिष्कृत शक्ति निर्माण गर्दै हामीले हाम्रा मागहरूलाई, हाम्रा मुद्दाहरूलाई संस्थागत गर्ने कुरा अहिले प्रमुख कुरा भएको हुनाले प्रवास स्थित सबै सङ्गठनहरूलाई हामीले प्रवास शाखा मार्फत हामीले एकीकृत र सङ्गठित गरेका छौँ। नेपाल भन्ने देश एउटै माला हो जहाँ सयौँ फुलका थुङ्गाहरू छन्। तामाङ एउटा फुलको थुङ्गा हो। यदि त्यो फुलको थुङ्गा ओइल्यो भने सिङ्गो माला ओइलिन्छ, मालाको शोभा सिद्धिन्छ। त्यसकारणले यो कुनै जाति विशेषको विषय होइन, यो समृद्ध नेपालीको विषय हो, समृद्ध नेपालको विषय हो। त्यसकारणले म के भन्न चाहन्छु भने यो हामीले जे विषयहरू उठाइरहेका छौँ यो विषयहरू नेपालको समृद्धिको विषय हो, स्थायी शान्तिको विषय हो। यो विषय चाहिँ एउटा तामाङ जातिको विषय होइन। मैले अघि नै भने यो एउटा सिङ्गो मालाभित्रको एउटा फुल, त्यो फुल ओइल्यो भने त्यो माला कुरूप हुन्छ। त्यसकारणले त्यो मालाको संरक्षण गर्नु भनेको, त्यो फुलको संरक्षण गर्नु भनेको, त्यो फुललाई हामीले सजाएर राख्नु भनेको सिङ्गो मालालाई सजाउनुहुन्छ। यो देशकै एउटा समृद्धि, स्थायी शान्ति र देशकै एउटा विकासको विषय हुन् भनेर म यहाँ राख्न चाहन्छु।